भ्रष्टाचार कांग्रेसको सभापतिले गर्नुभएको रहेछ भने पनि उहाँ पनि जेल जानुपर्छ, उपसभापतिले गरे पनि जानुपर्छ, मैले गरे पनि जानुपर्छ। अब हामी सुत्दैनौँ, अब हामी जागा बस्छौँ, हामीलाई उधारोले हुँदैन, हामीलाई नगदमा चाहिन्छ। तपाईँले घोषणापत्रमा यो यो भन्नुभएको छ, भयो कि भएन म तपाईँसँग हिसाब किताब माग्छु भन्दा उहाँले मलाई उडाएर के भन्नुभएको थियो, अघि एकजना मान्यजीले सुत्दिनँ भन्नुभयो, निन्द्रा नबिगार्नु होला, राम्रोसँग घरमा गएर सुत्नुहोला, देश बनाउने जिम्मा मैले लिएको छु, चिन्ता नगर्नुहोला, आराम गर्नुहोला भनेर भनेको म सम्झन्छु। कम्बोडियामा हुनसेन भन्ने प्रधानमन्त्री हुनुहुन्छ, उहाँ एसियाको सबैभन्दा लामो समय प्रधानमन्त्री भइराख्नु भएको अहिलेको जीवित प्रधानमन्त्री हो। हाम्रो प्रधानमन्त्रीको साथै मिल्ने साथी पनि हुनुहुन्छ, उहाँले यहाँ पनि निम्तो गरिसक्नुभयो, आफू पनि दुई पटक पुगेर आइसक्नुभयो। हुनसेनको देशमा चुनाव भयो, चुनावमा हुनसेनको पार्टी चुनाव जित्यो, कांग्रेस जस्तो प्रतिपक्ष चुनाव हार्यो। कांग्रेस जस्तो प्रतिपक्ष चुनाव हारेपछि चुनावमा धाँधली भएको थियो, कांग्रेस जस्तो पार्टीले आन्दोलन गर्यो। कम्बोडियामा चुनाव भयो, चुनाव हुनुभन्दा ठिक 6 महिना अगाडि प्रमुख प्रतिपक्षी दललाई प्रतिबन्ध लगाइयो। प्रतिबन्ध लगाएको कुरा गलत भनेर लेख्ने पत्रिका एउटा पनि बाँकी रहेन, प्रतिबन्ध लगाएको कुरा गलत भनेर फैसला गर्ने अदालतमा न्यायाधीश पनि बाँकी रहेन। चुनाव भयो, अस्ति भर्खर केही समय अगाडि चुनाव भयो, 25वटा झन्ट्याङ मन्ट्याङ पार्टीले चुनावमा भाग पनि लिए, जहाँ प्रमुख प्रतिपक्षले भाग लिन पाएनन्। 125 चुनाव क्षेत्रमा चुनाव भएकोमा 125 सिट मध्ये हुनसेनको पार्टीले 125 सिटमा चुनाव जित्यो। महत्त्वपूर्ण कुरा, यो कांग्रेस भन्ने पार्टी किन बनायो? 2003 सालमा एउटा चिरकट जस्तो यत्रो थियो, यस्तोमा हाम्रो ध्येय भनेर कांग्रेस भन्ने पार्टी खोल्नुपर्छ भनेर जम्मा आगे पछि दुईतिर पल्टाएर पढ्नुभयो भने एक स्वरमा पढिन्छ। कांग्रेस भन्ने पार्टी यस कारणले बनाउनु पर्यो भनेर बीपी कोइरालाको पुस्ताले लेख्दै गर्दा त्यो बेलामा राणाशाही भएको बेलामा देशमा जनताले शासन गर्ने यस्तो व्यवस्था निर्माण गर्नु छ, जनतालाई अधिकार सम्पन्न बनाउनु छ, यसका लागि हामीले कांग्रेस भन्ने पार्टी स्थापना गरेको हो भनेर बनाएको हो नि त। छुट कसैलाई पनि छैन। कांग्रेस भएको कारणले गर्दाखेरि उसलाई भ्रष्टाचारको अभियोगै लाग्दैन भन्ने कुरा होइन। अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ, उसले अनुसन्धान गर्छ, गरेको छ भने जोसुकै होस् त्यसको सामना गर्न तयार हुनुपर्छ, फैसला अदालतले गर्छ। त्यसले यो एउटा पाटो छ। तर हामी सँगसँगै गरेको अनुसन्धान हेरौँ त। फेरि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले के भनेर निर्णय गर्छ? एकजना नवीन पौडेल भन्ने व्यक्ति हुनुहुन्छ, उहाँले 2061 सालमा 50,000 रुपियाँमा बालुवाटारमा प्रत्येक आना जग्गाको 50,000 रुपियाँमा किन्नुभयो, बिचरा झुकिएर किन्नुभयो, त्यस कारणले गर्दा उहाँले फिर्ता गर्नुभयो। अनि मैले चितवनमा भने अब केही गर्नै पर्दैन, अब एउटा आनन्द भएको छ, कसैलाई पनि चोर्न मन लागे चोरे भयो, पहिला चोर्ने, देखेन भने हाल्ने खल्तीमा, देखिहाल्यो भने फिर्ता गर्ने, फिर्ता गरेमा के भने विष्णु विष्णु भन्ने, विष्णु विष्णु भनेर फिर्ता गरेपछि हामीले चेलीहरूको खुट्टा कहिले ठस्स लाग्यो भने विष्णु विष्णु भनेर ढोग्या जस्तै देख्यो कि विष्णु विष्णु भन्ने, जग्गा पनि चोर्दै भयो, डकैती गरे पनि भयो, चोरी गरे पनि भयो, यस्तो पनि फैसला हुन्छ। मलाई एकदमै खुसी लागेको छ, यो ज्वालामुखी गाउँपालिका धादिङ काठमाडौँ सम्पर्क समितिले जुन टेलिफोन डायरी निकालेको छ, यो हामी कहिलेकाहीँ पार्टीको तल्लोको युनिटहरूले आफूले गर्नुपर्ने कामहरू गर्दैनौँ, तर पार्टीको माथिल्लो तहले यो यो गरेन भनेर गुनासो चाहिँ गरिराख्छौँ। पार्टीको वडाको अध्यक्षले आफ्नो बैठक राख्दैन, तर केन्द्रको बैठकको बारेमा नै लामो भाषण गर्छ। केन्द्रले यो गरेन, यो गरेन, यो गरेन, केन्द्रको बारेमा भाषण गर्न पाइँदैन भन्ने होइन, तर केन्द्रले यो गरेन, यो गरेन भन्नुभन्दा पहिला आफ्नो इकाइको बैठक भयो कि भएन भनेर हेऱ्यौँ भने हामीले थुप्रै कुराहरू गर्नुपर्ने कुराहरू नगरिरहेको अवस्था हुन्छ, जसले गर्दा हाम्रो सबै माथिदेखि तलसम्म जुन चुस्त दुरुस्त हुनु पर्यो हुन सकिरहेको छैन। यसरी गाउँपालिकाको काठमाडौँसँग भएको सम्पर्क समितिले यसरी साथीहरूलाई जोड्ने, सङ्गठित गर्ने, त्यो टेलिफोनको डायरी निकाल्ने भनेपछि यसको पृष्ठभूमिमा कति काम भएको होला, को मान्छे भेट्ने, टेलिफोन नम्बर सङ्कलन गर्ने, यसले पार्टी सङ्गठनलाई असाध्यै धेरै ठुलो टेवा पुर्याउँछ। र यति महत्त्वपूर्ण काममा यो साथीहरू लागेर गर्नुभएकोमा म मुक्त कण्ठले उहाँहरूको प्रशंसा गर्न चाहन्छु र आगामी दिनमा पनि अझै निरन्तरता प्राप्त गर्छ। धादिङको सङ्गठनमा पनि यसले ठुलो योगदान पुर्याउँछ, धादिङको मात्र होइन काठमाडौँको सङ्गठनमा पनि यसले योगदान पुर्याउँछ। किनकि म जुन निर्वाचन क्षेत्रमा बस्छु त्यो निर्वाचन क्षेत्रमा अहिले हामीले हेऱ्यौँ भने सम्पर्क समितिहरू क्रियाशील हुन साथै हाम्रो सङ्गठनको ताकत आफै बढ्छ, किनकि थुप्रै साथीहरूको बसोबास अहिले दुईतिर बाँडिएको छ, धादिङ र काठमाडौँ बाँडिएको छ। परिवारको एकजना मुली धादिङमै मतदाता हुनुहुन्छ, छोराछोरीहरू काठमाडौँको मतदाता भइसकेको अवस्था छ। त्यसैले जोड्ने कुराले असाध्यै ठुलो अर्थ राख्छ। यसले अझ निरन्तरता पाओस्, अझै बढी यसले अझै सक्रियताका साथ काम गरोस्, यो शुभेच्छा प्रकट गर्न चाहन्छु। आज अघि यहाँ ज्योतिजीले भनिसक्नु भएको छ, कुरा पनि राख, लामो पनि नबोल भन्नुभएको छ। त्यसैले।
अलिअलि कुरा पनि राख्नु पर्यो, धेरै लामो पनि भन्नु पनि भएन, वनभोज कार्यक्रम छ, तपाईँहरूको अरू थुप्रै कार्यक्रम छ, मलाई पनि जानु छ। म यो निर्वाचनको लगत्तै पछाडि एक सरो सम्भव भए 30-35 जिल्ला गएँ। जस्तै अस्तिको 74को निर्वाचन पछाडि हामी निर्वाचनमा हाम्रो अत्यन्तै यो पीडादायी हार भयो, थुप्रैको लागि अनपेक्षित पनि थियो र हारबाट एक प्रकारले थला परेको जस्तो अवस्था थियो र देशैभरि साथीहरूको बिचमा घुम्दै गर्दा एक खालको निराशा थियो। र म सबैतिर जाँदै गर्दा साथीहरूलाई एउटा कुरा भन्थेँ, यस्तो धेरै निराश हुनुपर्ने कारण छैन। हामी संसदीय राजनीतिमा विश्वास गर्ने पार्टीका कार्यकर्ताहरू हौँ। हाम्रो पार्टी बीपी कोइरालाले गठन गर्दै गर्दा एउटा उद्देश्यका निम्ति त्यो संस्थापक नेताहरूले पार्टी बनाउनु भएको हो। त्यो उद्देश्य भनेको जनताको शासन जनता आफैले सञ्चालन गर्ने, व्यवस्था प्रबन्ध गर्ने, बनाउने भन्ने हो, जनतालाई अधिकार सम्पन्न बनाउने भन्ने हो। त्यो क्रममा निर्वाचन पनि त्यसको एउटा पक्ष हो। निर्वाचनमा भाग लिने पार्टी कहिले हार्छ कहिले जित्छ, सधैँभरि जितिरहोस् भन्ने चाहना पार्टीले राख्नै पर्छ, प्रयत्न पनि गर्नै पर्छ। तर निर्वाचनको जय र पराजय भनेको युद्ध होइन, लडाइँ। लडाइँ कहिलेकाहीँ हारिन्छ, तर युद्ध मुख्य कुरा हो। युद्ध जित्ने हार्ने भनेको व्यवस्था, यदि व्यवस्था हारियो भने युद्ध हारियो, चुनाव हारियो भने लडाइँ हारियो, कहिलेकाहीँ लडाइँ हारिन्छ। मुख्य कुरा हाम्रो व्यवस्था छ कि छैन, हामीले रोजेको जस्तो व्यवस्था छ कि छैन भनेर हेर्ने हो। त्यसैले आत्तिनु पर्दैन। नेपाल कम्युनिस्ट पार्टीको 2/3 छ भनेर पनि आत्तिनु पर्दैन, एउटा चुनाव हारे भनेर पनि आत्तिनु पर्दैन। फेरि 79 सालमा चुनाव आउँछ, त्यो चुनावको तयारी गरौँला, त्यो चुनावमा लागौँला, भिडौँला, मेहनत गर्दै जाउँ। यो कुरा म साथीहरूलाई भन्थेँ र मलाई पनि त्यही नै कुरा लाग्थ्यो। साथीहरूलाई उत्साहित बनाउने प्रयास पनि गरिरहन्थ्यो, हाम्रो दायित्व पनि त्यही थियो। तर मलाई अहिले केही समयदेखि भने मलाई आफूलाई भिन्न अनुभव हुन थालेको छ। नेपाल कम्युनिस्ट पार्टीले जुन अनुकूलता प्राप्त गर्यो यो सरकार निर्माण भइसके पछाडि, मलाई लाग्छ स्वाभाविक रूपमा उसको चाहना पनि केही कुराहरू गरौँ भन्ने चाहना थियो। यत्रो शक्ति प्राप्त गरेको छ, स्थिरता प्राप्त गरेको छ, अनुकूलता प्राप्त गरेको छ, उसले काम गर्ने कुराको चाहना राख्यो भन्ने शङ्काको सुविधा उसलाई दियो। तर करिब 2 वर्ष पुग्न लाग्यो। म अहिले पनि सम्झन्छु, 2 वर्ष, ठिक्क 2 वर्ष, आजभन्दा करिब करिब 2 वर्ष अगाडि केपी ओलीजी प्रधानमन्त्रीजीलाई संसदमा उभिएर मैले शुभेच्छा प्रकट गर्न उहाँलाई भन्दै गर्दाखेरि अब हामी सुत्दैनौँ, अब हामी जागा बस्छौँ, हामीलाई उधारोले हुँदैन, हामीलाई नगदमा चाहिन्छ। तपाईँले घोषणापत्रमा यो यो भन्नुभएको छ, भयो कि भएन म तपाईँसँग हिसाब किताब माग्छु भन्दा उहाँले मलाई उडाएर के भन्नुभएको थियो, अघि एकजना मान्यजीले सुत्दिनँ भन्नुभयो, निन्द्रा नबिगार्नु होला, राम्रोसँग घरमा गएर सुत्नु होला, देश बनाउने जिम्मा मैले लिएको छु, चिन्ता नगर्नु होला, आराम गर्नु होला भनेर भनेको म सम्झन्छु। त्यो आत्मविश्वास थियो। उहाँले त्यो भन्दै गर्दा नेकपाको साथीहरूले त्यहाँ टेबल हानेको त्यसको आवाजले हाम्रो मुटुमा ढ्याङ्ग्रो ठोकेको जस्तो भएको थियो। त्यो कन्फिडेन्स नेकपाको सांसदहरूको पनि थियो, किनकि सबैतिर अनुकूलता छ, स्थिरता छ, 7वटा प्रदेशमध्ये 6वटा प्रदेशमा सरकार छ, 400 प्लसमा स्थानीय सरकार छ, यत्रो माहौल छ जताततै। त्यो एउटा परिवेशमा उहाँहरूले आफ्नो यात्रा प्रारम्भ गर्नुभयो। तर यो 2 वर्ष करिब करिब यात्रा प्रारम्भ गरेर यहाँसम्म आइपुग्दै गर्दा मोटामोटी मलाई होइन, तपाईँलाई होइन, हामीलाई होइन, अस्ति भर्खर नेकपाको बैठक हेरौँ त, नेपाल कम्युनिस्ट पार्टीको बैठकमा भएको छलफल हेरौँ त, नेपाल कम्युनिस्ट पार्टीको प्रधानमन्त्री र प्रधानमन्त्रीको नजिकका उहाँका आफन्त प्रियजनहरू बाहेक बाँकी रहेको सबैलाई के लागिसक्यो भने यो सरकारले काम गर्नै सकेन, काम गर्न सकेन मात्र होइन बिगारे, अगाडि त जाँदै गएन, यसले पछाडि लिएर गयो र काम गर्न सकेन मात्र होइन, यसले काम गर्न सक्दै सक्दैन, यसले बाँकी रहेको 3 वर्ष पनि काम गर्न सक्दैन। तर यसले काम गर्न सकिएन भन्ने कुरालाई स्वीकार गरेर यहाँनिर बिग्रिएको हो, बिग्रिएको ठाउँमा सुधार गर्छु भन्ने बाटो पनि लिन चाहेन। त्यो लिएको भए पनि चिन्ताको विषय के पनि थिएन, किनकि संसदीय व्यवस्थामा यही हो, एउटा सरकार आउँछ, जनताबाट मत ल्याउँछ, राम्रो काम गरे भने मैले यो काम गरेँ भने दावा गर्छ, पुनर्निर्वाचित भएर आउँछ। राम्रो काम गर्न सकेन भने एन्टी इन्कम्बेन्सी भनेर भन्छौँ हामी, बाहिर बसेको पार्टीले योभन्दा राम्रो काम म गर्छु भन्छ, हाम्रो सन्दर्भमा हामीले भन्छौँ होला, हामी आउँथ्यौँ, यस्तो अवस्था बन्थ्यो। तर उसको मति यस्तो देखिएन। उसको मति यस्तो किन देखिएन भने उसले काम गर्न नसकिसके पछाडि म सुधार गर्छु, सुधार गरिसके पछाडि अबको 3 वर्षपछि निर्वाचन आउँदै गर्दा त्यो बेलासम्म धेरै कुरा ठिकठाक पारिसकेको हुन्छु, ठिकठाक पार्न सकेन भने व्यवस्था अनुसार मैले निर्वाचनमा पराजय बेहोर्छु, यसलाई स्वीकार गर्छु भन्ने मति लिएको भए आत्तिनुपर्ने कुरा केही पनि रहन्न थियो। हामीले आफ्नो पार्टी सङ्गठन गर्ने तयारी गर्ने कुरा तर लिएन। त्योभन्दा फरक उसले के गर्न थाल्यो भने उसले अब 3 वर्षपछि हुने निर्वाचनमा काम गर्न नसकेको अवस्थामा निर्वाचनको सामना कसरी गर्ने भन्ने फरक ढङ्गले तयारी गर्न थाल्यो। यो तयारी बुझ्नको लागि हामीले एकपल्ट कम्बोडिया पुग्नुपर्ने हुन्छ।
कम्बोडियामा हुनसेन भन्ने प्रधानमन्त्री हुनुहुन्छ। उहाँ एसियाको सबैभन्दा लामो समय प्रधानमन्त्री भइराख्नु भएको अहिलेको जीवित प्रधानमन्त्री हो। हाम्रो प्रधानमन्त्रीको साथै मिल्ने साथी पनि हुनुहुन्छ। उहाँले यहाँ पनि निम्तो गरिसक्नुभयो, आफू पनि दुई पटक पुगेर आइसक्नुभयो। हुनसेनको देशमा चुनाव भयो। चुनावमा हुनसेनको पार्टी चुनाव जित्यो। कांग्रेस जस्तो प्रतिपक्ष चुनाव हार्यो। कांग्रेस जस्तो प्रतिपक्ष चुनाव हारेपछि चुनावमा धाँधली भएको थियो। कांग्रेस जस्तो पार्टीले आन्दोलन गर्यो। हुनसेनले एउटा सम्झौता गर्नुभयो, म अलि अर्ली इलेक्सन गर्छु, अलि अगाडि चुनाव गर्छु। तर चुनाव गर्छु भनेर उहाँले बाचा गरेको केही समय पछाडि प्रमुख प्रतिपक्षी दलको नेता विदेश गएको बेलामा भ्रष्टाचारको अभियोग लगाएर उहाँलाई देश प्रवेश गर्न दिनु भएन। त्यो पार्टीको सभापति अहिले पनि विदेशमा हुनुहुन्छ। पार्टीले के गरोस्, विशेष अधिवेशन गर्यो। विशेष अधिवेशन गरेर उसले नयाँ सभापति छान्यो। त्यो नयाँ सभापतिलाई राजद्रोहको मुद्दा लगाएर अहिले उहाँ जेलमा हुनुहुन्छ। त्यो राजद्रोहको मुद्दा लगाएको कुरा गलत भनेर त्यहाँको पत्रिकाले लेख्यो। पत्रिकाको सम्पादक र मालिकलाई सम्पत्ति शुद्धिकरणको मुद्दा लाग्यो, उहाँहरू जेलमा हुनुहुन्छ। अदालतको न्यायाधीशले यो गलत भनेर भन्न खोज्यो, त्यो न्यायाधीश बदलियो। जो न्यायाधीशले यो सदर भनेर भन्यो त्यसलाई मात्र न्यायाधीश राखियो। कम्बोडियामा चुनाव भयो। चुनाव हुनुभन्दा ठिक 6 महिना अगाडि प्रमुख प्रतिपक्षी दललाई प्रतिबन्ध लगाइयो। प्रतिबन्ध लगाएको कुरा गलत भनेर लेख्ने पत्रिका एउटा पनि बाँकी रहेन। प्रतिबन्ध लगाएको कुरा गलत भनेर फैसला गर्ने अदालतमा न्यायाधीश पनि बाँकी रहेन। चुनाव भयो, अस्ति भर्खर केही समय अगाडि चुनाव भयो। 25वटा झन्ट्याङ मन्ट्याङ पार्टीले चुनावमा भाग पनि लिए, जहाँ प्रमुख प्रतिपक्षले भाग लिन पाएनन्। 125 चुनाव क्षेत्रमा चुनाव भएकोमा 125 सिट मध्ये हुनसेनको पार्टीले 125 सिटमा चुनाव जित्यो। एकजना पनि अर्को पार्टीकोले चुनाव जितेन। अहिले कम्बोडियामा चुनाव भएन, भयो। सरकार छैन, छ। संसद छैन, छ। अदालत छैन, छ। अख्तियार छैन, छ। प्रेस छैन, छ। तर सबैले के गर्छ, हुनसेनले जे चाहे त्यही मात्र गर्छ। बाहिरको जस्तो बन्दुक बोकेर आएर सत्ता कब्जा गरेन, चुनावबाटै आएर गर्यो। अदालत पनि गर्यो, अख्तियार पनि गर्यो, अड्डा पनि गर्यो, प्रहरी पनि गर्यो, प्रशासन पनि गर्यो, किनकि उसले पनि काम गर्न सकेन। काम गर्न सकेको भए त के गर्थ्यो, डङ्काको चालमा फेरि जनतालाई गएर भोट मागेर जित्यो नि त, डराउनै पर्दैन थियो, किन सत्ता बनाउनु पर्यो। त्यसैले नेपालमा नेपाल कम्युनिस्ट पार्टीले सरकार चलायो भने चिन्ता होइन, वा चलाउन सकेन भने चिन्ता होइन, अबको 2-3 वर्षपछिको चुनावमा उसँग प्रतिस्पर्धा गर्नु पर्ला भने चिन्ता होइन, चुनाव एउटा हारियो भने चिन्ता होइन। व्यवस्थै यस्तो हो, कहिले जितिन्छ कहिले हारिन्छ। चिन्ता नेपाल कम्युनिस्ट पार्टीले सरकार होइन, उसले सत्ता बनायो। सरकार र सत्तामा फरक छ। हाम्रो संविधानले दिएको त सरकार बनाउन मात्र दिएको हो नि त, संविधानले सत्ता बनाउन दिएको छैन। सत्ता भनेको संविधानको सत्ता मात्रै हुन्छ। तर बिस्तारै बिस्तारै उसले सत्ता निर्माण गर्न थाल्यो र यो तीव्र गतिमा गर्न थाल्यो। जति उसले काम गर्न सक्दै नसक्दै जान्छ त्यति बढी यो दिशातिर उसले नेपाललाई अब डोराएर लिएर जान्छ। यसलाई हामीले रोक्नुपर्नेछ, हाम्रो लागि होइन। हामी चुनाव जित्छौँ आज छोडिदिनुहोस्, यो महत्त्वपूर्ण कुरा छ, तर यो आफैमा त्यति महत्त्वपूर्ण, सम्पूर्ण महत्त्वपूर्ण कुरा यो होइन। महत्त्वपूर्ण कुरा यो कांग्रेस भन्ने पार्टी किन बनाएको? 2003 सालमा एउटा चिरकट जस्तो यत्रो थियो, यस्तोमा हाम्रो ध्येय भनेर कांग्रेस भन्ने पार्टी खोल्नुपर्छ भनेर जम्मा आगे पछि दुईतिर पल्टाएर पढ्नुभयो भने एक स्वरमा पढिन्छ। कांग्रेस भन्ने पार्टी यस कारणले बनाउनु पर्यो भनेर बीपी कोइरालाको पुस्ताले लेख्दै गर्दा त्यो बेलामा राणाशाही भएको बेलामा देशमा जनताले शासन गर्ने यस्तो व्यवस्था निर्माण गर्नु छ, जनतालाई अधिकार सम्पन्न बनाउनु छ, यसका लागि हामीले कांग्रेस भन्ने पार्टी स्थापना गरेको हो भनेर बनाएको हो नि त। त्यो पार्टीसँग हामी सबै जोडिएको हो नि, त्यो पार्टीको आन्दोलनसँग विचारसँग जोडिएकोले न आज हामीहरू यहाँ छौँ। यो पार्टीले म चुनाव हुन्छ, चुनाव भएर बालुवाटारमा प्रधानमन्त्री बस्नुहुन्छ, सिंहदरबारमा प्रधानमन्त्रीको कार्यालय हुन्छ, त्यहाँ पुग्नका निम्ति भनेर पार्टी बनाएको होइन। त्यहाँ कहिले पुगिएला नपुगिएला, यो व्यवस्थाभन्दा अर्को उत्कृष्ट व्यवस्था छैन। नेपालको सर्वोत्तम हित यही व्यवस्थामा छ भन्ने मानेर हामी यो पार्टीमा आएको पनि। यो व्यवस्थालाई राजाबाट खतरा भयो उसँग लड्यौँ, माओवादीबाट खतरा भयो उसँग लड्यौँ, राणासँग खतरा भयो उसँग लड्यौँ। हिजो नेपाल कम्युनिस्ट पार्टी एमाले वा माओवादी हुँदै गर्दा ऊबाट खतरा थिएन, ऊ हाम्रो प्रतिस्पर्धी थियो। तर अहिले नेपाल कम्युनिस्ट पार्टीको निर्वाचित सरकार जो यो व्यवस्थाबाट निर्वाचित भएर आएको छ उहीबाट खतरा हुन थाल्यो। भ्रष्टाचार काङ्ग्रेसको सभापतिले गर्नुभएको रहेछ भने पनि उहाँ पनि जेल जानुपर्छ, उपसभापतिले गरे पनि जानुपर्छ, मैले गरे पनि जानुपर्छ, छुट कसैलाई पनि छैन। कांग्रेस भएको कारणले गर्दाखेरि उसलाई भ्रष्टाचारको अभियोगै लाग्दैन भन्ने कुरा होइन। अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ, उसले अनुसन्धान गर्छ, गरेको छ भने जोसुकै होस् त्यसको सामना गर्न तयार हुनुपर्छ, फैसला अदालतले गर्छ। त्यसैले यो एउटा पाटो छ। तर हामी सँगसँगै गरेको अनुसन्धान हेरौँ त फेरि।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले के भनेर निर्णय गर्छ? एकजना नवीन पौडेल भन्ने व्यक्ति हुनुहुन्छ, उहाँले 2061 सालमा 50,000 रुपियाँमा बालुवाटारमा प्रत्येक आना जग्गाको 50,000 रुपियाँमा किन्नुभयो, बिचरा झुकिएर किन्नुभयो, त्यस कारणले गर्दा उहाँले फिर्ता गर्नुभयो। अनि मैले चितवनमा भने अब केही गर्नै पर्दैन, अब एउटा आनन्द भएको छ, कसैलाई पनि चोर्न मन लागे चोरे भयो, पहिला चोर्ने, देखेन भने हाल्ने खल्तीमा, देखिहाल्यो भने फिर्ता गर्ने, फिर्ता गरेमा के भने विष्णु विष्णु भन्ने, विष्णु विष्णु भनेर फिर्ता गरेपछि हामीले चेलीहरूको खुट्टा कहिले ठस्स लाग्यो भने विष्णु विष्णु भनेर ढोग्या जस्तै देख्यो कि विष्णु विष्णु भन्ने, जग्गा पनि चोर्दै भयो, डकैती गरे पनि भयो, चोरी गरे पनि भयो, यस्तो पनि फैसला हुन्छ, यस्तो पनि निर्णय हुन्छ। र जुन बाटोबाट कुनै एउटा मन्त्रीले कुनै पनि काम गर्दै गर्दा बदनियत राख्यो भन्ने कुरा उसले सोच्न पाउँछ, राखेको हो कि भने फैसला अदालतले गर्छ, हामीले गर्ने होइन। तर मन्त्रीले बदनियत राख्यो होला भन्ने अनुमान लगाउने अख्तियारले मन्त्रीले चाहिँ बदनियत राख्यो होला भन्ने, तर प्रधानमन्त्रीले चाहिँ राख्नु भएको छैन भनेर भन्न पाउँछ, जुन जसको अन्तिम फैसला गर्छ। यी सबै तमाम विषयहरूले कतातिर लिएर जाँदैछ? यी तमाम विषयहरूले एउटा ठुलो राजकीय सत्ताको दुरुपयोग गरेर ठुलो षड्यन्त्रको महातत्वबाट सिङ्गो व्यवस्था निल्ने जुन प्रयास हुँदैछ, यसको प्रतिरोध गर्ने ताकत काङ्ग्रेससँग हुनुपर्छ। यो ताकतको सबैभन्दा ठुलो ताकत भनेको नैतिक ताकत हो, त्यो नैतिक बल हो। नेतृत्वले पनि त्यो नैतिक ताकत र नैतिक बल राख्न सक्नुपर्छ। पार्टीको सङ्गठनको अवयवहरूलाई चुस्त दुरुस्त बनाएर एउटा ठुलो यहाँभित्र म त एउटा ठुलो सङ्घर्षको आवश्यकता देख्दैछु। यो शालीन सङ्घर्ष तर बुलन्द सङ्घर्ष, यो व्यवस्था जोगाउनको लागि, यो संविधान जोगाउनको लागि, हाम्रो भविष्य जोगाउनका निम्ति गर्नुपर्ने आवश्यक हुँदै हुँदै बन्दै गएको अवस्था छ। यसका लागि सबै पार्टीका सबै अवयवहरूलाई चुस्त दुरुस्त राख्ने काममा लागौँ। यो व्यवस्था जोगाउन सकियो, यो अहिलेको प्रबन्ध जोगाउन सकियो भने यसैले हामीलाई ठिक बाटोतिर लिएर जान्छ। यसका निम्ति मैले त्यस कारणले गर्दा अन्त्यमा फेरि धन्यवाद दिन चाहन्छु। यो गरौँ भनेर भन्दै गर्दा गर्ने कसले हो त? फेरि गर्ने प्रत्येकले, इकाइको तहले इकाइमा गर्नु पर्यो, वडाको तहले वडामा गर्नु पर्यो, यहाँ जिल्लाको तहले जिल्लामा गर्नु पर्यो, यसै गरिकन सम्पर्क समितिले सम्पर्क समितिको तहमा गर्नु पर्यो। सम्पर्क समितिले यत्रो महत्त्वपूर्ण जिम्मेवारीलाई कति मजाले सम्पादन गरेको रहेछ। म यहाँ तपाईँहरूको कार्यक्रममा आइपुग्दै गर्दा एकदमै धेरै खुसी लाग्यो। यिनै कुराहरू राख्दै र ज्वालामुखी काठमाडौँ धादिङ काठमाडौँ सम्पर्क समितिले आउँदो दिनमा अझै योभन्दा उत्कृष्ट कार्यक्रम गर्छ भन्ने कुराको विश्वास गर्दै र आगामी दिनहरू अलि अप्ठ्यारो दिनहरू छ, यो अप्ठ्यारो दिनहरूमा पार्टीका साथीहरू, युवा साथीहरू सबले अझै बढी जुझारु भएर यो अभियानमा लाग्नुहुन्छ भन्ने कुराको विश्वास व्यक्त गर्दै मेरो आफ्नो कुरा टुङ्ग्याउँछु। कार्यक्रमबाट पनि बिदा माग्न चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।
धन्यवाद। अहिले हामी नेपालीका मुटुका।